यस र्यालीमा पाल्नुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई यसरी सहयोग गरिदिनु भयो। हामीले यदि हाम्रो छिमेकी राष्ट्र भारतले हाम्रो सीमा फिर्ता गर्दैन भने र हाम्रो लिपुलेख हामीलाई फिर्ता गर्दैन भने आगामी दिनमा योभन्दा बेसी हामी र्याली निकालेर हामी यहाँ आएर आगामी दिनमा हामी साथीहरू सबै हामीलाई सपोर्ट गर्छ भन्ने विश्वास राख्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल।
धन्यवाद विद्यार्थी नेता सुशान्त तामाङलाई। साँच्चै नै हामी नेपालीहरू नेपालप्रति धेरै नै चाहिँ माया गर्ने नेपालीहरू हौँ। ऋतिक रोशनले नेपाल एउटा देश चिन्दिन भनेको कारणमा हामी तीन चारजनाले शहीद हुन तयार भयौँ भने हाम्रो भूभाग इन्डियाले मिचेको छ, हामी हजारौँ नेपालीहरू शहीद हुन तयार छौँ। त्यसै सिलसिलामा अब आफ्नो मन्तव्यको लागि यस मञ्चमा म हार्दिक अनुरोध गर्दछु विद्यार्थी नेता शम्भु गौतमलाई आफ्नो मन्तव्यको लागि यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। विद्यार्थी नेता शम्भु गौतम।
धन्यवाद आदरणीय दाजु प्रसन्नलाई। आजको हाम्रो यस कार्यक्रममा सफलतापूर्ण तरिकाले उपस्थित भए हाम्रो साथीहरू, विभिन्न माध्यमबाट आउनु पत्रकार बन्धुहरू, सञ्चारकर्मीहरू, त्यसै गरी सुरक्षा निकायबाट आउनुभएका सुरक्षाकर्मीहरूलाई धेरै धेरै धन्यवाद दिँदै काठमाडौँ जिल्लाको आयोजना र पशुपति क्याम्पसको संयोजनमा भएको यस कार्यक्रममा तपाईँहरूले देखाएको उल्लासपूर्ण यो सहभागिताले हाम्रो कार्यक्रम सम्पन्न भएको छ। भारतले
साथी त मेरो सधैँ मुटुमा भएको मान्छे यार। अबै साथी त मेरो मुटु हो। मुटु हो भने मुटु भएन भने चल्छ।
आदरणीय विद्यार्थी साथीहरू, नेपाल विद्यार्थी सङ्घ काठमाडौँ जिल्ला अध्यक्ष आदरणीय मनोज वैद्य दाईको कमान्डिङमा देशको सीमा रक्षाको निमित्त देशभक्ति भएर यो आन्दोलनमा सरिक हुनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई नमस्कार, जय नेपाल। विद्यार्थी साथीहरू, हिजोका दिनमा आफू प्रतिपक्षमा हुँदै गर्दा खड्ग प्रसाद ओलीले लगाएको राष्ट्रवादी नारा आज कानमा तेल हालेर सुतिरहेको छ। हिजोका दिनमा आफू सबैभन्दा बाहिर हुँदा हामी सबैभन्दा देशको सबैभन्दा बढी राष्ट्रभक्ति हामी हो भनेर नारा लगाउनेहरू, अफवाह हल्ला फैलाउनेहरू आज कानमा तेल हालेर सुतिरहेका छन्। यस्तो अवस्थामा भारतीय विस्तारवादको नेपालप्रतिको सदैव हेपा प्रवृत्तिको विरुद्ध नेपाल विद्यार्थी सङ्घको यो सडक आन्दोलनमा सरिक हुनुभएका तपाईँ सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक धन्यवाद दिँदै यस्ता आन्दोलनहरूमा सदैव तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
आउनुभएका सम्पूर्ण साथीहरूलाई म पुनः एकपटक स्वागत गर्न चाहन्छु। आज हामी सिनेमा बन्द गर्दैनौँ, आज हामी तोडफोड गर्दैनौँ साथीहरू। यो लडाइँ भनेको नितान्त हाम्रो सीमाभित्रको लडाइँ हो। त्यसैले जसले पनि हाम्रो सीमालाई मिच्न खोज्छ, म यहीँबाट साथीहरू चेतावनी दिन चाहन्छु। हिजो हाम्रा 17,000 नागरिक मारियो, तर पनि हामी चुप लाएर बस्यौँ। आज हाम्रो प्रचण्डजीलाई पनि यहाँ राष्ट्रवाद।